नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला नेपाल मात्रै निर्वाचनको चट्टारोमा छैन। नेपाल जस्तै राजनीतिक अस्थिरता र परिस्थितिबाट गुज्रिरहेको अन्तरिम सरकारको नेतृत्वमा रहेको बंगलादेशमा समेत निर्वाचनको चट्टारो बढेको छ। अन्तर्राष्ट्रिय राजनीतिक अस्थिरता बढ्दो अवस्थामा रहेका बेला बंगलादेशमा आगामी फेब्रुअरी 12 मा हुन गइरहेको आम निर्वाचनलाई लिएर देशको राजनीतिक वातावरण थप संवेदनशील बन्दै गएको छ। निर्वाचन अघिका जनमत सर्वेक्षणहरूले बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी स्पष्ट रूपमा अगाडि देखिएको संकेत गरेसँगै सत्ता परिवर्तनको सम्भावना बलियो बनेको छ। तर आन्तरिक राजनैतिक द्वन्द्व, दलमाथिको प्रतिबन्ध, दलहरू बीचको अविश्वास र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय अस्थिरताको प्रभावले यस पटकको निर्वाचन कति शान्तिपूर्ण र निष्पक्ष हुन्छ भन्ने विषयमा गम्भीर चासो व्यक्त गरिएको छ। निर्वाचन आयोगले तोकिएको मितिमै आम निर्वाचन सम्पन्न गराउने तयारी तीव्र पारेको जनाएको छ। मतदान केन्द्रको सुरक्षा मजबुत बनाउन सेना, प्रहरी र अर्धसैनिक बल परिचालन गरिने, संवेदनशील क्षेत्रमा विशेष निगरानी राखिने तथा मतपेटिका ढुवानीदेखि मतगणनासम्म कडा सुरक्षा व्यवस्था लागू गरिने आयोगको योजना छ। आयोगले अन्तर्राष्ट्रिय र स्वदेशी पर्यवेक्षक मार्फत निर्वाचन प्रक्रियामा पारदर्शिता कायम गर्ने प्रतिबद्धता जनाएको छ। तर राजनैतिक प्रतिस्पर्धा चर्किँदै जाँदा सुरक्षा चुनौतीहरू पनि जटिल बन्दै गएका छन्। राजधानी ढाका तथा प्रमुख सहरहरूमा दलका कार्यकर्ता र समर्थकहरू बीचमा झडप, प्रदर्शन र सम्भावित द्वन्द्व अथवा बन्द हडतालको जोखिम पनि औल्याइएको छ। विगतका निर्वाचनमा देखिएका हिंसात्मक घटनाले यस पटक पनि तनाव दोहोरिन सक्ने आशंका बढाएको छ। आज हामी बंगलादेशको आसन्न निर्वाचन, यसको सुरक्षा र बंगलादेशको निर्वाचनमाथि विश्वको नजर रहेको विषयमा चर्चा गर्नेछौँ। बंगलादेशमा आगामी फेब्रुअरी 12 मा हुन गइरहेको आम निर्वाचनले देशको राजनैतिक परिदृश्यमा ठूलो फेरबदल ल्याउने निश्चित प्राय देखिएको छ। शेख हसिनाको बहिर्गमन पछिको संक्रमणकाल टुङ्ग्याउने अपेक्षा गरिएको यस निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले भारी बहुमत हासिल गर्ने प्रक्षेपण गरिएको छ। निर्वाचनको मिति नजिकै गर्दा चुनावी माहौल तातेको भए तापनि सम्भावित हिंसा र सुरक्षा चुनौतीले प्रशासनलाई भने उच्च सतर्कतामा रहन बाध्य बनाएको छ। बीएनपीको पक्षमा जनलहर र जमातको उपस्थिति। निर्वाचनको पूर्व सन्ध्यामा सार्वजनिक भएका जनमत सर्वेक्षणहरूले बीएनपीको पक्षमा स्पष्ट जनलहर देखिएका छन्। Eminence Associates for Social Development EASD ले जनवरी 1, 2026 सम्म गरेको सर्वेक्षण अनुसार 70% मतदाताले बीएनपीलाई आफ्नो पहिलो रोजाइ बनाएका छन्। यसले बीएनपी क्लिन स्वीपको नजिक रहेको पनि संकेत गर्दछ। अर्कातर्फ भने कट्टरपन्थी मानिने जमात ए इस्लामीले 19% मतसहित आफूलाई देशको दोस्रो ठूलो राजनीतिक शक्तिको रूपमा उभ्याएको छ। रोचक कुरा त के छ भने शेख हसिनाको सरकार ढाल्न निर्णायक भूमिका खेलेको विद्यार्थी आन्दोलनबाट उदाएको नेसनल सिटिजन्स पार्टी एनसीपीले केवल 1% जनसमर्थनमा चित्त बुझाउनु पर्ने देखिएको छ, जसले क्रान्तिकारी जोशलाई संस्थागत मतमा बदल्न नसकेको स्पष्ट हुन्छ। खालिदा जियाको निधन र तारिक रहमानको उदय। बीएनपीको यो सम्भावित जित पार्टीकी लौह महिला खालिदा जियाको निधन पछिको शोक र सहानुभूतिको जगमा उभिएको देखिन्छ। जियाको निधनले पार्टी पंक्तिलाई भावनात्मक रूपमा एकताबद्ध बनाएको छ। हाल पार्टीको कमान्ड सम्हालिरहेका जियाका छोरा तारिक रहमानलाई निर्वाचनको मुखमै औपचारिक रूपमा पार्टी अध्यक्ष घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। लामो समयको निर्वाचन र राजनीतिक सङ्घर्षपछि रहमानको नेतृत्वमा पार्टी चुनावमा होमिनुले कार्यकर्तामा नयाँ रक्त सञ्चार गरेको छ। बीएनपीको प्राथमिकता अब केवल चुनाव जित्नु मात्र नभई रहमानको नेतृत्वलाई संस्थागत गर्दै भावी सरकारको खाका कोर्नुमा केन्द्रित भएको छ। तर यही बीचमा बारुदको थुप्रोमा निर्वाचन कसरी सम्भव होला भन्दै जटिल सुरक्षा चुनौती। बीएनपीको जित सहज देखिए तापनि निर्वाचन सम्पन्न गराउनु फलामको चिउरा चपाउनु सरह बनेको छ। सुरक्षा विश्लेषकहरूले फेब्रुअरी 12 को निर्वाचनमा बहुआयामिक सुरक्षा खतरा औल्याएका छन्। पहिलो चुनौती बीएनपी र जमात इस्लामीका कार्यकर्ता बीचको सम्भावित टकराव हो। जमातले आफ्नो शक्ति बढाउँदै लैजाँदा स्थानीय स्तरमा वर्चस्वको लडाईँ हिंसात्मक हुन सक्ने जोखिम छ। दोस्रो, अवामी लीगको पतनपछि अन्डरग्राउन्ड भएका हसिना समर्थकहरू वा राज्य संयन्त्रभित्र रहेका उनका वफादारहरूले निर्वाचन बिथोल्न स्याबोटेज गर्न सक्ने।
आशंका सुरक्षा निकायले गरेको छ। तेस्रो र सबैभन्दा संवेदनशील पक्ष भनेको राजनीतिक अस्थिरताको फाइदा उठाउँदै धार्मिक अल्पसंख्यक समुदायमाथि हुन सक्ने आक्रमण हो। विगतका निर्वाचनहरूमा जस्तै यसपटक पनि हिन्दू लगायतका अल्पसंख्यक बस्तीहरू निशानामा पर्न सक्ने भन्दै मानव अधिकारवादीहरूले चिन्ता व्यक्त गरेका छन्। त्यसैले फेब्रुअरी 12 को निर्वाचन बंगलादेशका लागि केवल सत्ता हस्तान्तरण मात्र नभई लोकतन्त्रको अग्नि परीक्षा पनि हो। तारिक रहमानको नेतृत्वमा बीएनपी सत्तामा आउने सम्भावना बलियो भए पनि निर्वाचन अवधिभर शान्ति सुरक्षा कायम राख्नु र अल्पसंख्यकहरूको सुरक्षा सुनिश्चित गर्नु भावी सरकार र सुरक्षा निकायका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। त्यसैले पनि अन्तर्राष्ट्रिय राजनीतिक अस्थिरताले बंगलादेशको निर्वाचन वातावरणलाई अप्रत्यक्ष रूपमा प्रभावित गर्न सक्ने विश्लेषण गरिएको छ। बंगलादेशको चुनावमा भारत र अमेरिकाको अधिक चासो रहेको छ। हसिना भारतमा निर्वासित भएपछि नै दुई देशको सम्बन्ध अत्यन्तै खराब अवस्थामा पुगेको छ भने अमेरिकाले निर्वाचनलाई नजिकबाट नियालिरहेको विश्लेषण गरिन्छ। बंगलादेशभित्र कट्टरपन्थी समूहहरूको सम्भावित गतिविधि अर्को ठूलो चुनौतीका रूपमा देखिएको छ। जमाते इस्लामीको प्रभाव रहेको क्षेत्रमा निर्वाचन प्रक्रियामा अवरोध सृजना गर्न सक्ने गतिविधि हुन सक्ने सुरक्षा निकायको मूल्याङ्कन छ। यस्ता गतिविधिले मतदान केन्द्रमा त्रास फैलाउने र मतदाता सहभागितामा नकारात्मक असर पार्ने जोखिम रहेको बताइएको छ। हिंसा र अस्थिरताको आशंकाले सर्वसाधारण मतदातामा डरको वातावरण सृजना हुन सक्ने देखिन्छ। यदि मतदाता सुरक्षित महसुस नगरेमा मतदान प्रतिशत घट्ने र त्यसले निर्वाचनको वैधतामाथि नै प्रश्न उठ्न सक्ने राजनैतिक विश्लेषकहरूको धारणा छ। यसकारण निर्वाचनको दिन मात्र नभई त्यस अघिका र पछिल्ला दिनमा पनि सुरक्षा व्यवस्था कडा राख्नुपर्ने आवश्यकता औलाइएको छ। अर्कातर्फ सामाजिक सञ्जाल र डिजिटल माध्यम मार्फत फैलिन सक्ने गलत सूचना, अफवाह र उक्साहटले पनि निर्वाचनलाई प्रभावित गर्न सक्ने खतरा बढ्दो छ। अन्तर्राष्ट्रिय सङ्कट र आन्तरिक राजनैतिक प्रतिस्पर्धा एकसाथ चर्किँदा भ्रामक समाचारले हिंसा भड्काउने जोखिम रहेको भन्दै सञ्चार माध्यम र राज्य संयन्त्रलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। समग्रमा भन्नपर्दा बंगलादेशमा ठूलो हिंसात्मक आन्दोलनपछि हुन गइरहेको यो आम निर्वाचन केवल सरकार गठनको प्रक्रिया मात्र नभई देशको लोकतान्त्रिक स्थिरता र भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएको विषय बनेको छ। आन्तरिक द्वन्द्व, सुरक्षा चुनौती र अन्तर्राष्ट्रिय राजनैतिक अनिश्चितताका बीच यदि प्रभावकारी सुरक्षा व्यवस्था लागू भयो र सबै राजनैतिक पक्षहरूले संयम देखाए भने निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुन सक्ने विश्लेषण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।